यो हामी चाहिँ धेरै पहिले भन्दा पनि आज 10-15 वर्ष अगाडिको बाटो हिँडिरहेछौँ। अहिले पनि यो बाटो यथावतै छ छन चाहिँ, तर हामीले श्रमदानको अहिले कुरा गर्दैछौँ, श्रमको कुरा गर्दैछौँ। अनि श्रमदान चाहिँ त्यति बेला गजबले गर्थ्यो कि मान्छेहरूले।
भन्दा लगभग कति वर्ष अगाडि?
15 वर्ष अगाडि, लगभग 15 वर्षभन्दा पनि अगाडि भनौँ न। यो बाटो यति राम्रो बन्थ्यो कि गाउँको मान्छे सबै भेला हुन्थे, मकै सकै।
मेला पात जाँदाखेरि यहाँ बिसाउने लाइन हुन्थ्यो।
यो ढुङ्गामा मेलापातमा बिसाइन्थ्यो।
यो
अनि बुधबारेबाट कसैको गर्लफ्रेन्ड गएको छ भने ऊ तल चौतारी छ, त्यो सेतो जाएको त्यो ठाउँमा हेर्थ्यो।
तर अहिले त बाँसले छल्दो रहेछ नि त। ठ्याक्कै फलाना त यस्तो लुगा लाएर गएको थियो भनेपछि त अनि
यस्तो थियो के, लुगा फ्याट्टै चिने कुन ठाउँको केटी होइन, फ्याट्टै चिनिने के लुगा लाएपछि। स्यान्डल कस्तो लाउँथ्यो त्यो पनि केटाहरूलाई पुरै थाहा थियो। आम्मामा, परमा जाँदा मान्छेहरूले रोपार कुन चाहिँ रोपार हो भनेर परैबाट चिन्थ्यो।
बाह्रमा
यो बाटो हिँड्दै जाँदा होइन
पहिला ढुङ्गा होइन। ए थाहा चिने आमा यहाँ गोरु जोत्छ अहिले कसरी जोत्छ यहाँ?
हो,
एउटा गोरु बस्छ त यहाँ त।
एउटै गोरु पनि बनाउनु बस्ने छ।
एउटा नै
अनि वस्तु त अहिले पनि बाँधे जस्तो छ त उयो तलतिर हो।
मुकुन्देले भनेको त यहाँ त उयो बोकालाई पनि जोत्नु मन।
यो बाटो यस्तो कहिल्यै हुन्थेन।
त्यति हिँड्ने मात्र
दसैँ तिहार चाडपर्व लाग्ने बित्तिकै गाउँको मान्छे भेला हुन्थे अनि कति मजाले मिलेर मिलेर काम गर्थे है। अहिले चाहिँ मान्छेहरूले श्रमदानको कुरा गर्छन्, गर्न चाहिँ
हेर्न त
गर्नुपर्छ तर ठिक हो। तर हामीले अहिले लिएको, अहिले नै हामीले भर्खरै हामीले यो श्रमदान चाहिँ गर्न थालेको भनेर चाहिँ नभनौँ न, त्यसलाई पहिले यो कुरालाई यसो ल्याऊ साथीभाइ हो, ठिक छ त्यो मान्छु, तर अहिले नै श्रमदान गरे जस्तो तरिका यो बाटो यस्तो राम्रो
ढुङ्गा आयो।
त्योभन्दा 15 वर्ष अगाडि ढुङ्गा बोक्ने पेसा चाहिँ हामी नै फेरि यो बाटो।
हुन्छ के अरे?
त्योभन्दा 15 वर्ष अगाडि श्रम गर्ने मान्छे चाहिँ हामी हो फेरि।
हो, यो कुरा चाहिँ सही हो होइन। हामी चाहिँ यसरी धेरै पछि आज यो बाटो संयोगवश है, संयोगवश आज आइयो।
अलैँची देखाउँ यतातिर यस्तो यो चाहिँ ठिक भएछ भने यो ढुङ्गामा धेरै लडिन्छ। यो ढुङ्गामा कति लडिने? यो ढुङ्गा कति लडिन्छ? यो फ्यालफ्याले ढुङ्गामा नलडिने त कोही छैन होला।
फ्याल फ्याल ढुङ्गामा नलड्ने मान्छे यो हाम्रो मेरो काका कान्छाको अलैँची घारी के अरूले कसैले रोपे कि
यहाँको पनि त लड्नु त यो त नि।
यो फ्याल फ्याल ढुङ्गा भन्थ्यो। कहाँ त्यति बेला फ्याल फ्याल ढुङ्गा यस्तो कहाँ थियो र, चिप्लो चिप्लिने थियो।
यो पछि बाटो खन्दा यो खनिएको नि त, नभए यसम्म थियो नि त पहिले।
कुन बाटो खन्दा?
यो मात्र यहाँ यसै।